माटोले बनेको घैँटो भन्छ, गाग्रो, घैँटो, घट भन्छ संस्कृत। त्यो जो बनाएको खाली जो घैँटो हो, गाग्रो हो, त्यसमा के छ भने आकाश, खाली हिस्सालाई आकाश भनिन्छ। तर पञ्चमहाभूतको दृष्टिकोणले त जति पृथ्वी हो त्यति आकाश हो, जति जल हो त्यति आकाश हो, जति तेजको महत्त्व हो त्यति आकाशको महत्त्व हो, जति हावाको महत्त्व हो त्यति आकाशको महत्त्व। त्यति मात्रै होइन, सबैभन्दा पञ्चमहाभूतमा सर्वोपरि स्थान छ आकाशको, किनभने त्यही आकाशमा नै यी सब खडा भएका छन्। सारा पृथ्वी, सारा जल, सारा तेज, सारा हावा कहाँबाट खडा भयो? त आकाशबाटै खडा भयो, आकाशमै रहेका छन्। त पञ्चमहाभूतमा सर्वोपरि स्थान छ आकाशको। यहाँ आकाश भनेर खाली हिस्सालाई हामी बुझौँ, खाली पनि हो, खालीलाई खाली सम्झने, मतलब त्यहाँ आकाशमा अरू छैन। आकाशमा आकाश हावा भन्ने अलग अलग हो, आकाश तेज भन्ने अलग अलग हो, आकाश जल भन्ने अलग अलग हो, आकाश पृथ्वी भन्ने अलग अलग हो। त आकाशमै यी अरू चारवटा पनि देखिन्छन्। त्यसकारणले आकाशको महत्त्व ज्यादै छ, हरेक दृष्टिकोणले महत्त्व ज्यादा छ। अब यहाँ गाग्रोमा आकाश भन्ने देखाइएको छ, गाग्रोमा आकाश भन्ने। अब जो छ गाग्रोमा, गाग्रोभित्र पनि आकाश छ, गाग्रो बाहिर पनि आकाश छ। खालीलाई आकाश, गाग्रोभित्र पनि खाली छ तर आकाश छ नि त त्यहाँ। अनि गाग्रो बाहिर त सर्वव्यापक आकाश छ, महाकाश छ, घटाकाश र महाकाश भनिन्छ। गाग्रोभित्रको आकाशलाई घटाकाश, गाग्रो बाहिरको आकाशलाई महाकाश। अब वास्तवमा आकाश त एउटै हो, तर गाग्रोले गर्दा भित्र र बाहिर भन्नुपर्ने भयो। किनभने अब गाग्रो त पछि कल्पित हो, गाग्रो खडा भयो, गाग्रो खडा भएको कारणले गाग्रोभित्रको आकाश र गाग्रो बाहिरको आकाश भन्नुपर्ने भयो। आकाश त एउटै हो, गाग्रोले गर्दा भित्र र बाहिर भन्नुपर्ने भयो। अब गाग्रो बन्नुको पहिला त एउटै आकाश थियो, गाग्रो बन्दा पनि भित्र र बाहिर जो छ त्यो त वास्तवमा एउटै हो। गाग्रो भित्र र गाग्रो बाहिरको आकाश त एउटै हो। त्यो गाग्रोले गर्दा पो भित्र बाहिर भनेको र गाग्रो जब फुट्छ, गाग्रो त एकचोटि फुट्छ नि त, अनि त्यसपछि फेरि भित्र बाहिर भन्ने हुँदैन, एउटै आकाश हुन्छ। यो दृष्टान्त हो। त्यही भन्नुहुन्छ विश्वगुरु अष्टावक्रले। के भन्नुहुन्छ? एकम सर्वगतम व्योम, व्योम भने आकाश, एकम सर्वगतम व्योम बहिर् आन्तर यथा घट भनेर भन्नुहुन्छ संस्कृतमा, जुन नेपालीमा त अघि मैले भने। अनि फेरि अब त्यो भन्न खोजेको के हो भने नित्यम निरन्तरम, दिनदिनै सधैँ लगातार रहिरहेको ब्रह्म मात्रै हो। त्यो सबै प्राणीको भित्र छ, सबै प्राणीको भित्र बाहिर रहेको छ। जसरी गाग्रोको भित्र बाहिर आकाश मात्रै छ, पहिला पनि आकाशै हो, पछि पनि एउटै आकाश हो। बिचमा त्यो गाग्रोले गर्दा भित्र बाहिर भन्ने जो छ त्यो वास्तवमा एउटै हो।
यसरी ब्रह्म हो सबैको यथार्थ मौलिक परिपूर्ण मुक्त परमानन्द स्वरूप। यस्तोलाई जान्यो कि मुक्त भइहाल्छ। अब यहाँ के बुझ्नु पर्यो भने हामीहरूको पनि कर्तव्य छ। के छ भने शास्त्रले गुरुले त भन्नुभयो सबै प्राणीभित्र, प्राणी भनेको मान्छे, किरा फटेङ्ग्रा, पशु पंक्षी सबै आउँछ। सबैको भित्र र बाहिर ब्रह्म छ। जसरी गाग्रो भित्र र बाहिर के छ? आकाश मात्रै छ। त्यस कारणले त यो शास्त्रले शाकाहारी बन मांसाहारी नबन भन्ने कारण त्यही हो कि दुईटा एकैचोटि पाइँदैन। चिची पनि पापा पनि दुईटा कसैलाई पनि प्राप्त हुँदैन। चिची खाने कि पापा खाने? चिची भनेको मांसाहारी, पापा भनेको शाकाहारी। अब मुक्त हुन खोज्ने अनि परमात्मामा बद्रिन चाहने, मासु माछा अन्डा खान नछाड्ने, त्यो कहीँ सम्भव छ? दुनियाँमा कहिल्यै पनि सम्भव छैन। त्यसकारणले त्याग गर्नु पर्यो नि। बिना त्याग त कहाँ धर्म हुन्छ, कहाँ ज्ञान हुन्छ, कहाँ मुक्ति पाइन्छ? भगवानलाई पाउनु भन्ने कुरा त त्याग्नु पर्यो नि त। किन त्याग्ने भन्दाखेरि सर्वभूत गणे, सबै प्राणी समूहमा, हरेक प्राणीभित्र जो पनि, यहाँ मानिसको मात्रै कुरा होइन, जो पनि चर अचर, चल अचल, सबै किरा फटेङ्ग्रा। जैन धर्ममा त कस्तो नियम छ भने गुरु हिँड्ने ठाउँमा, ल गुरु फल्ने ठाउँमा आउँदै हुनुहुन्छ भनेपछि शिष्यहरूले हिँड्ने ठाउँमा झाडु लगाउनुहुन्छ, कुचो लगाउनुहुन्छ अगाडि हिँड्ने। किन? हुनसक्छ साना साना किम्लाहरू होलान्, कुचिएला, मर्ला, मरेपछि त उसैले भोग्नु पर्यो नि त, जसले कुचिया छ उसैले भोग्नु पर्यो नि त पाप त। किरालाई त फाइदा हुन्छ, किनभने पाइतालाले मर्यो भने त्यो त मान्छेमा बदलियो, फेरि किराको प्रमोसन भयो। अब मान्छे चाहिँ नि किरामा, अर्को जुनीमा किरामा डिमोसन भयो, झऱ्यो खस्यो नि त। त्यो मासु माछा खानेहरूको पनि त्यही हालत हो। यो व्यवहारमा मनोवैज्ञानिक उपदेश पनि हो यो। अर्थात् खाने मान्छे, मासु माछा अन्डा खाने मान्छेहरू जीवन परिवर्तन हुँदा जसको मासु खाइएको छ त्यो चाहिँ जीवन भोग्नै पर्ने। अब जुन जुन जसको मासु खाइयो मर्यो त्यो पशु पक्षीहरू, कुखुरा होला, बाख्रा होला, राँगा होला, अब कुनै देशमा त गाई पनि खान्छन्। अब उनीहरूको के हुन्छ भने मान्छेमा परिणत हुन्छ। उनीहरूको पशुहरू किरा फटेङ्ग्रा त सबैको प्रमोसन भयो। यता खानेको घाटा के पर्यो भने यता मान्छे पाइसकेको जुनी मरेपछि फेरि कुखुरा पाखा बाख्रा राँगा भैँसी आदिमा बदल्नु पर्ने भयो। त्यसैले जानी जानी आफूले आफूलाई डिमोसन त गर्नु भएन नि त, प्रमोसनै गर्नु पर्यो नि त। मान्छे हुँदा त भगवान्मा पो बदलिने हो र फेरि त्यो बाख्रा कुखुरामा बदलिने त होइन नि त। बाख्रा कुखुरा कुकुर बिरालो, ठाउँ ठाउँ त कुकुरको पनि मासु खाएको भन्ने सुनिन्छ नि त, जानेर अथवा नजानेर पनि खानेले त अब मासुको मतलब हुन्छ नि त। त्यसको यहाँ चाहिँ नि खाने कि नखाने यहाँ यो दुईवटा मात्रै प्रसङ्ग छ। अर्थात् यहाँ के प्रसङ्ग छ भने संसारमा सबैको मुक्तिको प्रसङ्ग छ। यहाँ यस्तो अवसर छ सबैलाई। अब दृष्टान्त फेरि साह्रै सजिलो भयो, गाग्रो भित्र र गाग्रो बाहिर त एउटै आकाश छ। त्यस्तै हरेक प्राणीको भित्र र बाहिर केवल ब्रह्म छ, स्वभावत ब्रह्म छ। त्यसलाई खोज्नु पर्दैन, प्रयत्न गर्नु पर्दैन, सधैँ सधैँ विद्यमान छ। तर हामी यहाँ गल्ती के भइराखेको छ भने अनेक कुरा खडा गरेर अनि जथाभावी गर्दाखेरि हामी भद्रगोलमा पर्या। त्यस कारणले अष्टावक्र गीता अनि विश्वगुरु अष्टावक्रले हामीलाई यथार्थ बताउनुहुन्छ।
त्यो प्रथम प्रकरणको 20 श्लोकमा। यो प्रसङ्ग हो Nepal Bhairahawa Rupandehi FM, Palpa Tansen Srinagar FM, Butwal Mukti FM, radio Parasi FM लगायतबाट यो प्रस्तुति हो। यो प्रस्तुति हो मोक्षप्रद संस्था अखण्ड सुख केन्द्रबाट यो प्रस्तुत गरिराखेको हो अध्यक्ष अद्वैत प्रदीप सरस्वती बलराम जीसीबाट। हाम्रो प्रसङ्ग के हो भन्दाखेरि संसारमा हामी सबैको मुक्ति सजिलै सम्भव छ यही अष्टावक्र गीताको प्रथम प्रकरणको 20 श्लोकबाट। कसरी सम्भव छ भन्दाखेरि उहाँको उपदेशबाट। के छ उपदेश? एकम सर्वगतम व्योम बहिर आन्तर यथा घटे अनि एकम नित्यम निरन्तरम नित्य निरन्तरम ब्रह्म सर्वभूत गणे तथा। अहिले यति नै गरौँ। हरिओम तत्सत्।
सनातन अमर आत्मा परमात्मा रूपी आनन्द मात्रामा सबै सबलीन रहिरहनुलाई आत्मज्ञानको दैनिक प्रवचन कार्यक्रम